पेटमा प्रशस्त बोसो जम्मा भएको अनुभव गर्नुभएको छ। पिसिओडी भएकी महिलाले के गर्नुपर्छ त? प्रजनन र यौन प्रणालीलाई मात्र ध्वस्त गर्ने नभएर यसले महिलाको सम्पूर्ण व्यक्तित्वलाई नै खतम गर्छ। शरीरको जुन सुन्दरता हो, छालाको जुन त्वचाको सुन्दरता हो, त्यो सुन्दरता नै गायब हुन्छ। भद्दा र प्लम्पी शरीर भएकी महिला जसको अनुहारमा रौँहरू छन्, जसको डन्डीफोर कहिले पनि निको हुँदैन, त्यस्ती महिला अत्यन्त मानसिक सङ्कटबाट पनि गुज्रिन्छ। आफ्नो यो रूपप्रति, आफ्नो यो स्वरूपप्रति नै एक किसिमको घृणा पैदा हुन्छ र ऊ गम्भीर मानसिक समस्याहरूको शिकार हुन सक्छ। पिसिओडी र पिसिओएस भनेको के हो र महिलाहरूलाई यो कति हानिकारक हुन्छ र यसको उपचार र यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा बताउने छु। तपाईको शरीरको छाला, खास गरी मुख वरिपरिको छालामा चिप्लो चिप्लो तेल जस्तो स्राव आइरहन्छ। तपाईलाई अत्यधिक मात्रामा डन्डीफोर देखिने गरेको छ र त्यस्तो डन्डीफोरको समस्याले तपाईलाई चिन्तित बनाएको छ। तपाईको सुन्दरतालाई नै त्यसले छेदविच्छेद पार्न थालेको अनुभव गर्नुभएको छ। मुखमा, छातीमा र ढाडमा अत्यधिक मात्रामा रौँहरू आउन थालेको छ। खास गरी चिउँडोमा र गालाका दुवै भागहरूमा रौँ बढ्दै गएको अवस्था छ। जुँगा दारीहरू पनि आए जस्तो अनुभव गर्नुभएको छ। शरीरका विभिन्न भागका छालाहरूमा काला काला धब्बाहरू आउन थालेको महसुस गर्नुभएको छ। जहाँको रौँ बाक्लो हुनुपर्ने हो त्यस्तो खालको रौँ भने पातलो हुँदै गएको र कपालको अघिल्लो भाग अर्थात् तालुमाथि रौँहरू धेरै कम हुँदै गएको अनुभव गर्नुभएको छ। शरीरमा अनावश्यक मोटोपन बढेर गएको, खास गरी पेटमा प्रशस्त बोसो जम्मा भएको अनुभव गर्नुभएको छ। महिनावारी धेरै धेरै महिनाको ग्यापमा मात्रै हुने र जतिखेर हुन्छ त्यतिखेर रगत बढी बढी जाने, कहिलेकाहीँ महिनामै पटक पटक रगत प्रवाह हुने गरेको, यस्तो किसिमको इरेगुलर अर्थात् अनियमित महिनावारी हुने गरेको महसुस गर्नुभएको छ। तपाईँ गर्भ रहोस् भनेर चाहनुहुन्छ, फ्यामिली प्लानिङ गरिरहनु भएको छ, तर बच्चा बस्न नसकिरहेको अवस्था छ। यी सबै मैले माथि जुन जुन लक्षणहरू भने ती लक्षणहरू कुनै पनि महिलालाई पिसिओडी अथवा पिसिओएस भएको हो कि भनेर अड्कल काट्नको लागि र त्यसको जाँच र त्यसको परीक्षण गर्नुपर्छ है भन्ने सङ्केत गर्नको लागि काफी छन्। यीमध्ये कुनै दुईटा, तिनटा अथवा कहिलेकाहीँ सबै लक्षणहरू तपाईलाई छन् भने त तपाईले पिसिओडी अथवा पिसिओएस के भएको भनेर पत्ता लगाउनु पर्ने हुन्छ। तपाई महिला चिकित्सक कहाँ जानुपर्ने हुन्छ या यौन चिकित्सक कहाँ जानुपर्ने हुन्छ र त्यसपछि तपाईले ती समस्याहरूको अलग अलग होइन, एकमुष्ट उपचार गर्न सक्नुहुन्छ। अलग अलग यसकारण उपचार गर्नु उपयुक्त होइन, किनभने लक्षणहरू मात्रै समाधान गरेर समस्या जरोदेखि नै समाधान हुँदैन। यी सबै लक्षणहरू एउटै किसिमका अस्वस्थताका परिचायक हुन सक्छन्। आज म तपाईहरूलाई पिसिओडी र पिसिओएस भनेको के हो र महिलाहरूलाई यो कति हानिकारक हुन्छ र पारिवारिक जीवन बिताउन पनि यो कसरी कसरी हानिकारक हुन्छ, यसले पुरुष साथीहरूलाई पनि के असुविधा उत्पन्न गराउन सक्छ र यसको उपचार र यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा बताउनेछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालमा जानकारीमूलक भिडियोहरू बनाएर प्रसारण गर्ने गर्छु जनचेतनाको लागि। तपाईहरू मसँग अनलाइनमै आफ्ना यौन समस्या वा जिज्ञासाबारे छलफल गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरूले मेरो सहयोगीको नम्बरमा मोबाइल कल अथवा वाट्सएप कल गरेर पहिले नै नाम लेखाउनु पर्ने हुन्छ र त्यसरी नाम लेखाएपछि उपयुक्त समयमा पालैपालो म तपाईहरूसँग अनलाइन परामर्शको लागि उपलब्ध हुनेछु। मैले अघि जुन जुन किसिमका लक्षणहरू भने नि, उल्लेख गरेँ नि, हो ती लक्षणहरू पिसिओडी अथवा पिसिओएस भन्ने एक किसिमको घातक अवस्था महिलाहरूलाई भएको हो भन्ने महत्त्वपूर्ण सङ्केतहरू हुन्। के हो त यो पिसिओडी अथवा पिसिओएस? पिसिओडी भनेको एक किसिमको हर्मोनल इम्ब्यालेन्स हो, हर्मोनल असन्तुलन हो। पिसिओडी प्योर रूपमा हर्मोनल इम्ब्यालेन्स, हर्मोनल असन्तुलनको परिचायक अवस्था हो भने पिसिओएस भनेको चाहिँ हाम्रो शरीरमा चयापचय प्रणाली अर्थात् खानालाई पचाउने र खानालाई हाम्रो शरीरले उपयोग गर्ने मेटाबोलिक प्रणालीमा गडबडी भएको सङ्केत हो। त्यसकारण म पहिले तपाईहरुलाई पिसिओडीको बारेमा बताउँछु। पिसिओडी भनेको महिलाको अण्डाशय जुन हुन्छ नि, जहाँ अन्डा बन्छ र त्यही अन्डा पुरुषको शुक्रकीटसँग मिलेर बच्चा बन्छ भनेर मैले बारम्बार भन्दै आएको छु नि, यस्ता अण्डाशयहरू महिलाको पाठेघरको दुवैतिर एक एकवटा हुन्छन् र शरीरमा दुईवटा अण्डाशयहरू हुन्छन्। ती अण्डाशयहरूमा प्रत्येक महिना महिनावारी भइसकेपछि अन्डा निष्कासन हुन्छ। त्यसरी अन्डा निष्कासन हुनु अघि महिनावारी साइकलभन्दा पछाडि महिलाको अण्डाशयमा थुप्रै अन्डाहरू विकसित हुन थाल्छन् र त्यसमध्ये एउटा अन्डा र कहिलेकाहीँ मात्रै एकभन्दा बढी अर्थात् दुईवटा अन्डाहरू निस्किएर गर्भधारणको लागि पाठेघरतर्फ लाग्छन्। तर पिसिओडी भएका महिलाहरूमा त्यस्तो हुँदैन। पिसिओडी भएका महिलाहरूमा एकभन्दा बढी अन्डाहरू सँगसँगै विकास हुन थाल्छन्, तर सबै अन्डाहरू विकसित पनि हुँदैनन् र तीमध्ये कुनै पनि अन्डा राम्रोसँग विकसित हुँदैनन्, आधाउधी विकसित हुन्छन् र तिनीहरू काम नलाग्ने अर्थात् तिनीहरूबाट बच्चा बस्न नसक्ने अवस्था हुन्छ। बच्चा बस्न नसक्ने यस्ता थुप्रै अन्डाहरू अण्डाशयमा बन्न सुरु गरे पनि कुनै पनि म्याच्योर अर्थात् परिपक्व हुन नसकेको कारणले तिनीहरूमा पानी भरिन्छ। पानी भरेर त्यसमा सिस्ट जस्तो अवस्था पैदा हुन्छ, पानीको थैली जस्तो अवस्था पैदा हुन्छ र दुवै अण्डाशयमा यस्ता थुप्रै साना साना थैलीहरू जम्मा हुन्छन्, जसलाई मल्टिपल सिस्ट भनेर भन्ने गरिन्छ। र यस्तो खालको मल्टिपल सिस्ट भइसकेपछि अण्डाशयबाट महिला हार्मोनहरू अर्थात् स्त्रीहरूलाई आवश्यक पर्ने स्त्री हार्मोनहरू निस्किनुभन्दा पनि पुरुष हार्मोनहरू निस्किन सुरु गर्छन्, जसलाई एन्ड्रोजेन भनेर हामी भन्ने गर्छौँ। हो, यसरी पुरुष हार्मोनहरू निस्किन थालेपछि महिलाको शरीरमा मैले अघि भने जस्ता विभिन्न किसिमका अनावश्यक, नचाहिने र उनीहरूको प्रजनन प्रणालीलाई मात्र होइन, यौन प्रणालीमा पनि गडबडी ल्याउन सक्ने समस्याहरू पैदा हुन्छन्। प्रजनन र यौन प्रणालीलाई मात्र ध्वस्त गर्ने नभएर यसले महिलाको सम्पूर्ण व्यक्तित्वलाई नै खतम गर्छ। महिलाको शरीरको जुन सुन्दरता हो, छालाको जुन त्वचाको सुन्दरता हो, त्यो सुन्दरता नै गायब हुन्छ। सुन्दरताको मात्रै कुरा होइन, उसको शरीरमा तौल बढेर उसलाई एक किसिमको भद्दा प्लम्पी बनाउँछ। यसरी भद्दा र प्लम्पी शरीर भएकी महिला, जसको अनुहारमा रौँहरू छन्, जसको डन्डीफोर कहिले पनि निको हुँदैन, त्यस्ती महिला अत्यन्त मानसिक सङ्कटबाट पनि गुज्रिन्छ। उसलाई मनोवैज्ञानिक रूपमा आफ्नो यो रूपप्रति, आफ्नो यो स्वरूपप्रति नै एक किसिमको घृणा पैदा हुन्छ र ऊ गम्भीर मानसिक समस्याहरूको शिकार हुन सक्छ। यस्तो परिवर्तन आफ्नो शरीरमा आएको थाहा पाएपछि महिलाहरूको वैवाहिक जीवन यदि विवाह भइसकेको छ भनेदेखि त्यो पनि ध्वस्त हुने बाटोतर्फ लाग्छ, किनभने उसमा स्त्री हर्मोनभन्दा पनि पुरुष हर्मोन सक्रिय हुन थालेको कारणले गर्दाखेरि उसको यौन चेतना पनि घटेर जान्छ, यौन सम्बन्धी चाहना पनि घटेर जान्छ र यौन क्रिया सम्पादन गर्न सक्ने क्षमता पनि घटेर जान्छ। यसले गर्दाखेरि वैवाहिक जीवनमा ठुलो फाटो ल्याउन सक्छ र उसको पुरुष यौन साथीलाई पनि नकारात्मक सोचतिर अगाडि बढाउन सक्छ। विवाह नै नभएकी कोही महिला छ भने त उसको लागि यो गम्भीर समस्याको कुरो हुन सक्छ, किनभने उसले विवाह गर्न सक्ने सम्भावना नै घटेर जान्छ। एकातिर आफ्नै शरीरमा आएका यी नकारात्मक परिवर्तनहरू, यी उल्टा परिवर्तनहरूले उसलाई विवाह जस्तो जिम्मेवार र महत्त्वपूर्ण संस्थामा प्रवेश गर्न नै अन्यलमा पारिरहेको हुन्छ भने अर्कोतिर उसको शरीरमा कुनै पनि किसिमको यौन आकर्षणहरू कम हुँदै जाने कारणले गर्दाखेरि उसलाई विवाहको महत्त्व थाहा भएर पनि त्यो जीवनतर्फ जाने कुनै किसिमको चाहना नै नरहिसकेको अवस्था हुन सक्छ। कर, बल अथवा कतिपय अवस्थामा सामाजिक बाध्यताको कारणले गर्दाखेरि ऊ विवाहको संस्थातिर बढ्न त सक्छ, तर महिनावारीको गडबडी, अन्डा ननिस्किने कारणले गर्दाखेरि गर्भ रहन नसकेर उसको पारिवारिक जीवन पनि क्षतविक्षत हुन्छ। यसरी पिसिओडी भएकी महिलाले के गर्नुपर्छ त?
पिसिओडी भएकी महिलाको जीवनशैली र उसको खानपानमा महत्त्वपूर्ण परिवर्तन आउनु जरुरी छ। महिलाहरूको महिनावारी सुरु भइसकेपछि उनीहरूको शरीरमा केही महत्त्वपूर्ण परिवर्तनहरू सामान्यतया आउने गर्छ, जसमा उनीहरूको शरीर छरितो हुँदै जाने, उनीहरूको शरीरका बनोट महिलाको जस्तो हुँदै जाने, उसका रौँहरू आवश्यक ठाउँमा बढ्ने हुन्छ। तर यस्तो किसिमको परिवर्तनहरू जुन सकारात्मक परिवर्तनहरू हुन् महिलाको शरीरमा आउन नसकेर नकारात्मक परिवर्तन आउन थालेको थाहा हुने बित्तिकै महिलाले आफ्नो शरीरको बनोटमा असाधारण परिवर्तन आउन थालेको बुझेर केही अभ्यासहरू, एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उसको शरीरको तौल घटोस्, उसको पेटमा जमेको बोसो पग्लिएर जाओस् र उसको शरीर छरितो होस्। यसरी शरीर छरितो पार्दै गएपछि उसका अण्डाशयहरू थप तौलको दबावबाट मुक्त हुन्छन् र त्यसरी अण्डाशयहरू तौलको दबावबाट मुक्त भएपछि र अर्को अर्थमा भन्ने हो भनेदेखि हाम्रो शरीरमा भएको इन्सुलिनले हाम्रो शरीरको बोसोलाई छिचोलेर त्यसलाई पगाल्ने, हाम्रो शरीरको कार्बोहाइड्रेटलाई सही तरिकाले उपयोग गर्ने गराउने जुन हर्मोन हुन्छ नि इन्सुलिन हो, त्यसको प्रभावकारिता बढ्छ एक्सर्साइजको कारणले गर्दाखेरि। र त्यसरी प्रभावकारिता बढिसकेपछि यस्तो खालको अनावश्यक कार्बोहाइड्रेटले अथवा अनावश्यक ऊर्जाले महिलाका अण्डाशयहरूलाई दबाब दिने प्रक्रिया घटाउँछ र त्यस्तो दबाब दिने प्रक्रिया घटेको कारणले गर्दाखेरि उसको अण्डाशयहरूमा अन्डाहरू म्याच्योर हुन सक्ने सम्भावना बढ्छ, उसका सिस्टहरू बन्ने अर्थात् अण्डाशयमा अन्डाहरूमा पानी भरिने गरेको प्रक्रिया कम हुन्छ र उसको अण्डाशयबाट महिलामा निस्किने हर्मोनहरू निस्किन थाल्छन्। बिस्तारै बिस्तारै पुरुष हर्मोनहरू जो ननिस्किनु पर्ने हुन् त्यो निस्किरहेको अवस्था हट्दै गएर महिला हर्मोन नै सक्रिय भइरहेको अवस्था उत्पन्न हुन सक्छ। एक्सर्साइज अथवा अभ्यासहरू जो नियमित रूपमा गरिन्छन्, दौडिने अथवा साइक्लिङ गर्ने या विभिन्न किसिमका तौलहरू उठाउने अभ्यासहरूको साथसाथै महिलाले आफ्नो खानपानमा पनि विशेष किसिमले ध्यान दिनुपर्ने हुन्छ। उसले बोसो भएका बोसोजन्य पदार्थहरू खानेकुरामा खानु हुँदैन। कोलेस्ट्रोल लगायतका विभिन्न हानिकारक बोसोहरू अथवा हानिकारक बोसोजन्य पदार्थहरू कसरी कम हुन्छन् भन्नेतर्फ ध्यान दिनुपर्ने हुन्छ। उसले कार्बोहाइड्रेट बढी भएको डाइट पनि खानु हुँदैन। हरिया सागपातहरू अनि धेरै खनिज पदार्थहरू भएका विभिन्न किसिमका फलफुलहरू र विभिन्न किसिमका ड्राई फ्रुट्स, नट्सहरू जस्तो ओखर, ओखरको दिउल जस्ता खानेकुराहरू खानुपर्ने हुन्छ। त्यसरी उसले कार्बोहाइड्रेटको मात्रा पनि घटाउँछ, फ्याटको मात्रा पनि घटाउँछ र प्रोटिनको मात्रा र भिटामिन तथा खनिज तत्त्वहरूको मात्रा बढाएर खानेकुरा खान गर्छ र सन्तुलित आहारको प्रयोग गर्छ भने उसको शरीरमा परिवर्तनहरू स्पष्ट रूपमा देखिन थाल्छन्। त्यसकारण यो पिसिओडी भनेको अवस्था हाम्रो जीवनशैलीमा गरिने परिवर्तन र हाम्रो खानपानमा गर्ने परिवर्तन अथवा व्यवस्थापनले धेरै हदसम्म हट्ने सम्भावना हुन्छ र साँच्चै भन्ने हो भने त यो नै एकमात्र पिसिओडीलाई अगाडि बढ्नबाट रोक्ने अर्थात् रोकथाम गर्ने महत्त्वपूर्ण तरिका हो भनेर भन्नुपर्ने हुन्छ। पिसिओडीको यस्तो खालको रोकथामका उपायहरू अथवा व्यवस्थापनका उपायहरू भनिरहँदाखेरि रोकथामका उपायहरू अवलम्बन गर्दा गर्दै पनि पिसिओडीका लक्षणहरू हदभन्दा बढी देखिने र त्यसले आफ्नो शरीरमा कुनै पनि परिवर्तन नआएको महसुस गर्ने महिलाहरू पनि थुप्रै छन्। चिकित्सकहरूले यसरी जीवनशैली र खानपिनमा ध्यान दिनु भनेर भनिरहे तापनि त्यसबाट कुनै पनि परिवर्तन नआएको र आफूलाई भने जस्तो नभएको महसुस गरेपछि स्त्रीहरू खिन्न हुन्छन् र अगाडि के गर्न सकिन्छ त भनेर चिकित्सक कहाँ जान पनि मन नपराउने हुन सक्छन्। तर त्यस्तो होइन। जीवनशैलीमा व्यवस्थापन गर्ने र खानेकुरामा परिवर्तन ल्याउने सँगसँगै केही यस्ता औषधिहरू जुन औषधिहरू खासै यसै रोगको लागि भनेर बनेका त होइनन्, तर तिनीहरूका कतिपय प्रभावहरू यो रोगको निराकरणको लागि सकारात्मक हुने भएको कारणले तिनीहरूको प्रयोग भने गर्न सकिन्छ। जस्तो हामी डायबिटिज अर्थात् मधुमेह भएका मानिसहरूमा हाम्रो शरीरको इन्सुलिनलाई बढी संवेदनशील बनाउन र त्यस्तो इन्सुलिनले हाम्रो शरीरमा भएको बढी कार्बोहाइड्रेट र बढी फ्याटलाई पगालेर अर्थात् खर्च गरेर हाम्रो शरीरमा डायबिटिजको अवस्था कन्ट्रोल गर्ने जुन औषधि छ नि मेटफर्मिन भन्ने, त्यस्तो मेटफर्मिन भन्ने औषधिलाई यो खालको पिसिओडीमा पनि प्रयोग गर्न सकिन्छ। हुन त यस्तो खालको औषधि मेटाबोलिक अर्थात् चयापचय गडबडी भएको पिसिओएस भन्ने अवस्थामा बढी प्रभावकारी हुन्छ, तर पिसिओएस मात्र होइन, पिसिओडीका रोगीहरू पनि अर्थात् पिसिओडी भएका महिलाहरू पनि यस्तो किसिमको मेटफर्मिन डाक्टरको सल्लाहबाट प्रयोग गर्ने गर्छन्। मेटफर्मिनको मात्रा कति प्रयोग गर्ने त भन्ने कुरा भने तपाईहरूले चिकित्सकसँगै सल्लाह गर्नुपर्ने हुन्छ। यहाँ ठ्याक्कै मेटफर्मिनको मात्रा यहीँ भनिदियोस् भनेर चाहना राख्ने पनि धेरै मानिसहरू हुन सक्नुहुन्छ, तर मैले औषधिको नाम यसकारण भने कि तपाईहरूलाई आशावादिता पैदा होस्, तपाईहरूलाई यो रोगको उपचार हुन सक्ने रहेछ भन्ने कुरा महसुस होस्, त्यस अर्थमा मैले मेटफर्मिनको कुरा भनेको हुँ। मेटफर्मिनको पिसिओडीमा कस्तो खालको प्रभाव हुन्छ भन्ने कुरा प्रत्येक व्यक्तिमा अलि फरक फरक किसिमको हुनसक्छ। कसैलाई अलिकति हाई मात्रामा मेटफर्मिन प्रयोग गर्नुपर्ने हुनसक्छ भने कसैलाई अलिक कम मात्रामा मात्रै मेटफर्मिन प्रयोग गर्नुपर्ने हुनसक्छ। मेटफर्मिनको प्रयोग चिकित्सकको सल्लाहमा तपाईहरूले गर्न थालेपछि तपाईहरूको शरीरमा बढी भएको बोसो अथवा तपाईहरूको शरीरमा बढी भएको ऊर्जालाई त्यसले बर्न गर्छ अर्थात् त्यसले उपयोग गराउँछ। त्यो मेटफर्मिनको काम हो र यसले अन्य डायबिटिक औषधिहरूमा जस्तो खाली पेट हुने बित्तिकै रिङ्गटा लाग्ने अथवा फेन्टिङ जस्तो हुन सक्ने त्यस्ता साइड इफेक्टहरू गर्दैन। खास भन्ने हो भने मेटफर्मिन भनेको हामीलाई सुगरको खाँचो गराउन सक्ने हर्मोन होइन। सुगर भएकै व्यक्तिहरूलाई सुगरको उपयोगिता बढाएर, सुगरलाई बर्न गर्ने प्रक्रिया बढाएर हाम्रो शरीरलाई फाइदा गर्ने प्रक्रिया हो। डायबिटिजमा पनि यो त्यसै अर्थमा प्रयोग गरिन्छ र यस्तो खालको पिसिओडी र पिसिओएसमा पनि यो त्यसै किसिमले प्रयोग गरिन्छ। हो, यो मेटफर्मिनको प्रयोग एउटा वरदान साबित हुन सक्छ र सानो र सस्तो यो औषधि कतिपय देशहरूमा त मेटफर्मिन सित्तैमा सरकारले नै दिने गरेको पनि पाइन्छ। यो औषधि नै हाम्रो अत्यन्त ठुलो समस्या अर्थात् एउटा महिलाको लागि अघि मैले भनेका लक्षणहरू, ती महिलाको जीवन्त जीवनयापनको लागि ती अघि मैले भनेका लक्षणहरू कति खतरनाक वा कति हानिकारक तपाईहरूलाई लागेका छन् त? हो, त्यस्तो खालको खतरनाक र हानिकारक अवस्थालाई पनि ठिक गर्नको लागि सामान्य यो औषधि नै काफी हुन सक्छ। यसरी पिसिओडी अथवा पिसिओएस भयो भन्दैमा महिलाहरूले आफ्नो जीवन नै समाप्त भयो, मेरो पारिवारिक वैवाहिक जीवन अब पहिले जस्तो हुँदैन भनेर सोचेर नकारात्मक विचारहरू अथवा मनोवैज्ञानिक समस्याहरूलाई पाल्ने गर्नु हुँदैन। बरु तपाईँले छिटोभन्दा छिटो चिकित्सकको निगरानीमा, चिकित्सकको नियमनमा जीवनशैलीमा गर्नुपर्ने विशेष किसिमका परिवर्तनहरू, तपाईँलाई सुट गर्ने गरी आफ्नो खाने शैलीमा गर्नुपर्ने परिवर्तनहरू र मेटफर्मिनको प्रयोग गर्नुपर्ने रहेछ भनेदेखि त्यस्तो प्रयोग गर्ने र कुनै कुनै अवस्थामा स्त्री हर्मोनहरू तपाईहरूलाई बाहिरबाट दिनुपर्ने रहेछ भने पनि चिकित्सकको सल्लाहबाटै त्यस्तो खालको हर्मोनहरू लिने उपचारमा जानु जरुरी हुन्छ। तर हर्मोनहरू लिनुपर्छ कि पर्दैन भन्ने किसिम चिकित्सकको सल्लाहमा मात्रै गर्नुपर्छ है। कतिपय अवस्थामा पुरुष हर्मोनहरूको जुन मैले अघि बढ्छ भनेर भनेको छु, तिनीहरूको प्रभाव कम गर्न पनि विशेष किसिमका उपचारहरू गर्ने गरिन्छन्। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।